महिलाहरू भन्ने बित्तिकै हामी महिला हिंसामा पनि परेका छौँ। त्यसमाथि पनि एउटा असाध्यै राम्रो एउटा कार्यक्रम ल्याउनु भयो, एकल महिला भन्ने चाहिँ उहाँले चाहिँ त्यसलाई पनि सम्बोधन गर्नुभएको रहेछ। एकल महिला भन्ने बित्तिकै आफ्नो श्रीमान गुमाएर साह्रै पीडामा बसिरहनुभएका दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूलाई भित्र धेरै पीडा हुन्छ, भित्र आत्मा रोइरहेको हुन्छ, तर उहाँहरूले कसैलाई पनि भन्न सक्ने अवस्था हुँदैन। अब कति दिदीबहिनीहरू आत्महत्या गर्न चाहिँ बाध्य हुनुहुन्छ। मैले एक ठाउँमा पुगेको थिएँ, त्यो काभ्रे जिल्लामा। त्यो काभ्रे जिल्लामा एकजना बहिनी, उहाँको तिनवटा केटाकेटी रहेछ र एकजना उहाँको श्रीमान बित्नु भएको रहेछ। उहाँलाई चाहिँ जतिखेर पनि त्यो समाजले घृणा गरेको गरे, अब विधवा महिला छोराको बिहामा पनि जानु हुँदैन भन्ने, कुनै शुभ कार्यमा पनि विधवाले जानु हुँदैन भन्ने, त्यसरी अपमानित गरेको रहेछ। र उहाँले चाहिँ त्यो सही भएन उहाँलाई, र अब म मर्न जान्छु भनेर उहाँ चाहिँ त्यहाँबाट हिँड्नु भएछ। अनि जाँदा जाँदा अब तिनवटा केटाकेटी छन्, अब कुनै त सानै केटाकेटी थिए होलान्, घरमा खानेकुरो केही थिएन। अनि उहाँले भन्नुभयो त्यतिखेरको अवस्थामा र साना केटाकेटीहरूलाई मसिना ढुङ्गाहरू चाहिँ राखेर चाहिँ के गर्नुभएछ भने बसाइदिनु भएछ एउटा कसौडीमा, र यो पाक्छ अनि तिमीहरू खाऊ है भनेर चाहिँ हिँड्नु भएछ मर्न भनेर। अब ती उहाँ हिँड्नुभयो, केटाकेटीले चाहिँ जतिखेर झिक्छ कतिखेरै पाक्दैन, कतिखेरै पाक्दैन, अनि के रहेछ भनेर चाहिँ हेर्छन्, लास्टमा चाहिँ ढुङ्गा रहेछ। किनभने धेरै समयसम्म त्यो उमालिरहँदाखेरि खोतलास हुँदैन र म मरिहाल्छु भन्ने एउटा हेतुले त्यस्तो गर्नुभएको रहेछ। र त्यस्तै गरेर तपाईँहरू जस्तै एउटा कानुन, जस्तो अब हाम्रो तोला बहिनी जस्तो एउटा कानुन पढेकी एकजना बहिनी हुनु रहेछ, उहाँले चाहिँ भेट भएछ र सोध्नुभएछ, तपाईँ कहाँ जान लाग्नुभएको? म मर्न जान लागेको, मलाई समाजले पनि घृणा गर्यो, मलाई घरमा पनि त्यतिकै हेला गरेको छ, मैले बाँच्ने आधारै पाइनँ भनेर चाहिँ भन्नुभयो। र उहाँले चाहिँ आएर चाहिँ न्याय दिलाउने काममा गर्नुभयो र आखिरमा आएर उहाँ बस्नुभयो। अब कतिपय दिदीबहिनीहरू मर्न बाध्य पनि हुनुहुन्छ, कतिपय दाजुभाइहरू मर्न बाध्य पनि हुनुहुन्छ, आफ्नो मनका पीडाहरू भन्न सक्नुहुन्न, आफूलाई चाहिँ भएका चाहिँ हिंसाका कुराहरू भन्न सक्नुहुन्न। त्यसैले आज यो यस्तो एउटा सुनौलो दिन छ, आज तपाईँहरूको चाहिँ एउटा यस्तो कि हामीले चाहिँ यदि हामी हिंसामा पऱ्यौँ, हामीलाई चाहिँ अन्याय परिरहेको छ, तर जाने ठाउँ कहाँ हो त्यो नबुझेका दिदीबहिनीहरू पनि हुन सक्नुहुन्छ, दाजुभाइ पनि हुन सक्नुहुन्छ। अघि भनिहाल्नुभयो, पूर्ववक्ताले भन्नुभयो, उहाँले के भन्नुभयो भने यदि तपाईँहरू हिंसामा पर्नुभएको छ, तपाईँहरूलाई अन्याय परेको छ, गाउँपालिकामा आउनुहोस्, हामी सहजकर्ताको रूपमा चाहिँ हामी काम गर्छौँ, तपाईँहरूलाई मिलाएर पठाउँछौँ। यदि सक्नुहुन्न, यहाँबाट पनि सकिएन भने अदालत छ भनेर भन्नुभयो। उहाँले राम्रो एउटा चाहिँ तपाईँहरूलाई शिक्षा दिएर जानुभएको छ, त्यसको लागि उहाँलाई म मुरी मुरी चाहिँ धन्यवाद दिन चाहन्छु। हामीले जति व्यथाहरू लुकाउँछौँ, जति हामीले चाहिँ एउटा चाहिँ अन्यायमा परेका कुराहरू पनि हामीले भन्न सक्दैनौँ, त्यति नै हामी पीडित हुन्छौँ, त्यति नै हामी चाहिँ एउटा चाहिँ मानसिक रोगले चाहिँ तनावग्रस्त हुन्छौँ। र अनि के भनेको छ भने चिन्तै चिन्ताले चिताको डोरो डोर्यायो भने जस्तै हामी मर्न पनि सक्ने अवस्था हुन्छ। त्यस कारणले हाम्रो परिआएको हामीलाई जुन जुन अन्याय परेको छ, जहाँ हामीलाई चाहिँ हिंसा भएको छ, हुन त हाम्रो यो पितृसत्तात्मक देश हो, पुरुषहरूबाट महिलाहरू हिंसामा पर्नुभएको पनि छ, कतिपय महिलाहरूबाट पुरुषहरू हिंसामा परेको पनि छ है। महिलाहरू मात्रै होइन, कतिपय पुरुषहरूले पनि यस्तो चाहिँ भोग्नु परेको छ। यो हिंसा नहोस् र कानुन तपाईँहरूले जान्नुभयो भने, हामीले अन्याय पऱ्यो भने कहाँ जानुपर्छ भन्ने कुराहरू तपाईँहरूले सिकिराख्नुभयो भने, जान्नुभयो भने तपाईँहरूले चाहिँ त्यो ठाउँमा गएर आफ्नो चाहिँ एउटा न्यायको लागि लड्न सक्नुहुन्छ। त्यसैले तपाईँहरूले चाहिँ आज जुन हाम्रो एउटा तोला बहिनीले यहाँ तपाईँलाई कानुन सम्बन्धी सबै सिकाउनुहुन्छ, त्यो हामीले मात्र बुझेर होइन, हामीले के गर्नुपर्छ अरे भने हामीले जानेका कुरा सेयरिङ गर्नुपर्छ, अथवा हामीले जानेका कुराहरू अरू दाजुभाइ दिदीबहिनीलाई पनि हामीले भन्नुपर्छ। यस्तो यस्तो थियो, आज हामीले यसरी तालिम लिएर आयौँ, यस्तो हुँदो रहेछ, हामीलाई चाहिँ हिंसा पऱ्यो भने, हामीले अन्याय पऱ्यो भने हामी चाहिँ गाउँपालिकामा जानुपर्ने रहेछ र त्यस्तै गरेर अदालतमा जानुपर्ने रहेछ भनेर पनि हामीले चाहिँ बुझाउन सक्ने चाहिँ भएर चाहिँ तपाईँहरू जानुहुनेछ भन्ने नै मैले आशा गरेको छु। कतिपय दिदीबहिनीहरू यहाँ आफ्नो एउटा पीडा भइरहेको छ, तर आफ्नो मनमा चाहिँ लागिरहेको छ, ओहो भनेर चाहिँ हामीलाई चाहिँ मनभित्र चाहिँ उकुस मुकुस भइरहेको छ। तर अब हामीले चाहिँ हो भन्दिनँ भनेर हामी चुप लागेर बस्यौँ भने हामी आफै नै एउटा चाहिँ अन्यायमा परेका हुन्छौँ, आफैले गर्दा आफै अन्यायमा परेका हुन्छौँ। हामीले त्यसलाई नलुकाइकन चाहिँ हामीले चाहिँ गएर चाहिँ गाउँपालिकामा गएर भन्न सक्यौँ भने अनि हामीलाई के हुन्छ भने हामीलाई एक त न्याय पनि मिल्छ, अनि आफूले आफूलाई पनि एउटा हिक्मत चाहिँ बन्न सक्ने चाहिँ क्षमता भएर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। र आज मलाई यस गाउँपालिका न्यायिक समितिले बोलाएर दुई शब्द राख्न दिनुभएकोमा उहाँलाई हृदयदेखि नै सम्मान गर्दै धन्यवाद पनि दिन चाहन्छु। यहाँ पत्रकार भाइहरू पनि आउनुभएको छ, उहाँ पत्रकार भाइहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म चाहिँ सम्मान गर्दै उहाँहरूलाई यो प्रशिक्षण बेलुका कति बजीसम्म हुन्छ, धैर्यका साथ राम्रोसँग मनन गरेर चाहिँ जानुहुनको लागि पनि म अनुरोध गर्छु।